सर्वोच्च अदालतको आदेशमा रिहा भएको भोलिपल्टै सरकार र सिके राउतबीच 11 बुँदे सहमति भएको खबरले आज अचानक मुलुकको राजनीति तरंगित भयो। प्रधानमन्त्री केपी शर्मा ओलीकै सक्रियतामा करिब 2 महिनादेखि चलेको वार्ता आज औपचारिक सहमतिमा पुगेको हो। प्रधानमन्त्री ओलीले राउतसँग सहमति गर्न लागेको जानकारी पार्टीकै वरिष्ठ नेताहरूलाई समेत आज बिहान मात्र गराएका थिए। केन्द्रीय कारागारमा रहेका राउतसँग प्रधानमन्त्रीका प्रतिनिधिले लामो समयदेखि वार्ता चलाइरहे पनि सूचना बाहिरिन सक्ने भएकाले उच्चस्तरको गोपनीयता कायम गरिएको थियो। राष्ट्रिय अखण्डता विरोधी गतिविधि गरेको अभियोगमा राउत लगायत उनका धेरै समर्थक नियन्त्रणमा रहेका बेला राउत जेलभित्रैबाट आफै वार्तामा सहभागी थिए। प्रधानमन्त्री ओलीले राउतसँग वार्ता गर्ने र सहमतिको खाका बनाउने जिम्मेवारी पार्टीका महासचिव विष्णु पौडेललाई दिएका थिए। स्रोतका अनुसार सम्पर्क सूत्र मार्फत पौडेलले विभिन्न चरणमा राउतसँग कुरा गरेका थिए। राउत छुटेसँगै हिजो नै बालुवाटारमा गृहमन्त्री रामबहादुर थापालाई राखेर राति सहमतिको खाकालाई अन्तिम रूप दिइएको थियो। सहमति हस्ताक्षर कार्यक्रममा राउतले प्रधानमन्त्री आफैले वार्ताको अग्रसरता लिएकामा धन्यवाद दिएका छन्।
सम्माननीय प्रधानमन्त्रीज्यू स्वयंले आफ्नो स्तरबाट पहल गरेर हाम्रो शान्तिपूर्ण आन्दोलनलाई कदर गर्दै मुद्दाको संवेदनालाई बुझ्दै उहाँले आफ्नै स्तरबाट जुन पहल गरेर यसरी सुरक्षित अवतरण गराउनु भएको छ र हामीलाई एउटा राजनीतिक स्पेस प्रदान गर्नुभएको छ, त्यसको लागि निश्चय नै हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू धन्यवादको पात्र हुनुहुन्छ।
राउतको खुला प्रशंसा पाएका प्रधानमन्त्री ओलीले त्यही मञ्चबाट तराईकै अर्को शक्ति राजपाको भने चर्को आलोचना गरे। यसैगरी नेत्र विक्रम चन्द नेतृत्वको नेकपालाई शान्तिपूर्ण बाटोमा नआए कडा कारवाही गर्ने चेतावनी दिए। राउत मूलधारमा समाहित भएपछि तराई मधेसको राजनीति सन्तुलनमा आउने सत्ता पक्षको अपेक्षा छ र राउतसँगको सहमतिले शान्तिपूर्ण लोकतान्त्रिक माध्यमबाट सबै खाले असन्तुष्टि सम्बोधन गर्न सम्भव छ भन्ने सन्देश दिन खोजिएको छ।
एकता, जाति जाति, भूगोल भूगोल, क्षेत्र क्षेत्र, धर्म धर्म अनेक नाममा लडाउने कुरा नै अनुपयुक्त हो, लड्ने कुरा नै अनुपयुक्त हो। त्यसकारण राष्ट्रिय एकता र राष्ट्रिय समृद्धिको राजनीतिमा आफू प्रवेश गरेको अब यता र यसमा सहयोग गर्न सबैलाई आग्रह गर्नुभएको छ। यो साधारण निर्णय होइन, उहाँले महत्त्वपूर्ण निर्णय गर्नुभएको छ। म उहाँलाई धन्यवाद भन्न चाहन्छु।
सहमतिको शैली र केही बुँदालाई लिएर नेकपाकै केही नेताले भने संशय प्रकट गरेका छन्।